अहिले के पत्ता लाग्यो भन्दा यो एमसीसी को जुन प्रोजेक्ट तयार पार्ने खर्च हो, त्यो खर्च पाऊँ भनेर अमेरिकासँग माग गर्ने सम्बन्धी मन्त्री परिषदको निर्णयको डिपिएम चित्रबहादुर केसी थिए। ल हेर्नुहोस्, बिचरा शेरबहादुर अब के भन्ने बिब्लाटो खालको मान्छे, अब बोल्दा बोल्दै ए बोल्दा बी बोल्ने क्रममा दिमाग खुस्केको भन्दै होला। किनभने गगन थापाले एकदमै ठिक भनेको छ र म त्यसको लागि उनलाई धन्यवाद दिन्छु। एउटा छोरो त रहेछ यहाँ जो सही पनि बोल्दो रहेछ। गठबन्धनबाट जाउँ त, त्यहाँ चाहिँ एमाले र राप्रपाको गठबन्धन हुन्छ अनि जित्छ नि त प्रचण्डले। गठबन्धन छोडेर जाउँ न, हामी साथ दिन्छौँ। जनताको त समर्थन नै हो, हो नि त, होइन? एउटा ल्याङ्ग्रो एकचोटि यहाँ म पुस्तक पसलमा बसिरहेको थिएँ, हजुर ग्याङ ग्याङ गर्दै आयो, सबैलाई चिन्छन् हजुरलाई त, हामीलाई कसैले पनि चिन्दैनन् हजुर भन्यो। को हो र त यहाँ चाहिँ भनेर सोधेँ। म त फलानु मन्त्री पो हुँ हजुर भन्छ त भजिया त। कहिलेसम्म यी खोके बुढाहरूलाई नेपाली जनताले बोकिरहने त? मलाई भाषामा मैले संयमित हुनुपर्छ। अब प्रकाश सपुतको कुरा सुनेर माओवादी पङ्क्ति उत्तेजित हुन्छ भने यिनीहरूको सोचाइको धरातल के हो तपाईँ यहीँ बुझ्नुहोस् न।
डाक्टर साहब स्वागत छ।
हजुर धन्यवाद।
डाक्टर साहब, यो आजको विषयको उठान यो चुनाव केन्द्रित हुँदै गर्दा राजनीतिक दलहरूले हिजोका घटनाक्रमलाई सम्झिँदै गएका छन्। खास गरी प्रचण्डले हिजो गिरिजाप्रसाद कोइरालालाई मैले राष्ट्रपति दिएको भए अथवा रुक्माङ्गद कटुवाललाई नचलाइदिएको भए भन्ने खालको कुरा सम्झेर उनले पश्चाताप गरिरहेछन्। यो किन यति बेलै आयो भने एउटा चुनावकै मुखमा एउटा गीत सार्वजनिक भयो, त्यो गीतले नै उनीहरू तर्सिन पर्ने काल्पनिक देखाइएका कुराहरू त्यहाँ गीतले त त्यही कुराहरू अभिव्यक्त गर्छ, त्यति कुराले तर्सिएर यो बरु हिजो यस्तो गर्न पाए भए भन्ने अवस्थामा पुगेको हो। डाक्टर साहब, पश्चाताप किन हिजोको घटनाक्रमलाई लिएर प्रचण्डले गरिरहेका छन्?
त्यो गल्ती थियो नि त, तर अब त्यति बेलै हामीले भनेका थियौँ यो गल्ती हो भनेर। अनि त्यो गर्न उक्साउने जुन बौद्धिक ग्याङ हो प्रचण्डको, अहिले पनि त्यो ग्याङ नै प्रचण्डमाथि हाबी छ। उनलाई गल्ती पश्चाताप हुन्छ भने त्यो ग्याङको निर्देशनबाट हिँड्ने जुन उनको बानी हो त्यसलाई छोड्नुपर्छ। अहिले पनि उनले यो व्याख्यात्मक टिप्पणी इत्यादिमा त्यस्तो खालको ग्याङलाई उनले चाहिँ मार्गदर्शक मानिरहेछ। त्यो ग्याङको कतिपय सदस्यसँग म पनि त्यति बेला सहकार्य गर्थेँ र त्यही बेला मैले थाहा पाएँ यिनीहरू फटाहा हुन् भनेर। त्यस कारणले जस्तो केपी ओलीलाई पनि यो मध्यावधि विघटन गर्न लाउने ग्याङ फटाहा नै हो नि त।
विदेशीले लागेर यो संसद दुई दुई पटक विघटन भयो भन्ने कुरा अहिले प्रचण्डले बोलिरहेका छन्। विदेशी नै लागेका हुन् अथवा पार्टीभित्रको कलह अन्तर्कलह मिलाउन नसकेको हो?
ल विदेशीले नै लागेका हुन्, त्यसो भने उनले भारतमा बसेर जनयुद्ध गरेका थिए, त्यो चाहिँ स्वदेश हो त? यस्तो फटाई कुरा गर्ने हिँड्ने हो? पश्चाताप छ गलत कामको लागि भने सबै गलत कामको लागि पश्चाताप गर्नु पर्यो। त्यसकारण यो खण्ड खण्ड गरेर पश्चाताप गर्ने होइन, समग्रमै पश्चाताप गर्ने हो। किनभने समग्रताको सिद्धान्त के हो भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा हुन्छ भने त्यो यो कम्युनिस्ट भन्ने जत्थालाई नै थाहा हुन्छ। काङ्ग्रेस भन्ने त जे बाटामा भेट्यो त्यो टिप्दै हिँड्ने तत्त्व हो, उसलाई यस्तो कुरा थाहा हुँदैन। उसलाई खालि एउटा प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो, बोल्न पाउनुपर्छ, खान पाउनुपर्छ, नाङ्गै हिँड्न पाउनुपर्छ भन्ने थाहा छ, अरू केही पनि थाहा छैन।
अब यो नेपालमा खास गरी राजनीतिक स्थायित्वको लागि दुईवटा दलहरू रहन्, काङ्ग्रेस र कम्युनिस्ट मात्रै रहन्, तिनीहरूबाटै चाहिँ अगाडि बढोस् भन्ने सबैको चासो देखिन्छ। र अहिले प्रचण्डले फेरि त्यो पनि बोलेका छन् कि नेपालमा विदेशीले दुई दलीय प्रणाली स्थापना गर्न खोजिरहेका छन् भन्ने उनको भनाइ आएको छ। यो कुन दिशातर्फ लक्षित होला डाक्टर साहब? यो
होइन, त्यो जुनसुकै दिशातर्फ लक्षित होला, तर दुई दलको पक्षमा त म आफै पनि छु, म विदेशी हुँ त। जस्तो हिजो जुन यो मत निर्वाचनको सीमाङ्कनलाई के भनेको थिए यिनीहरूले, मत सीमा तोकेका थिए नि एउटा जुन थ्रेसहोल्डको कुरा थियो, त्यो थ्रेसहोल्डको कुरामा म आफू पनि पक्षमा थिएँ।
थ्रेसोल्ड,
अब त्यसो गर्दाखेरि चाहिँ यो नेमकिपा भयो, राष्ट्रिय जनमोर्चा भयो, नेकपा माले भयो, त्यो टाइपका पार्टीहरू छुट्थे नि त। तर हामीले निर्मम भएर होइन थ्रेसहोल्ड राम्रो छ भन्थ्यौँ, किनभने धेरै पार्टी हामी बोक्न सक्दैनौँ भन्ने मान्यता। जस्तो सङ्घीयताको सन्दर्भमा पनि म चाहिँ 5 सङ्घीय राज्यको पक्षमा थिएँ।
एक मधेस एक प्रदेशको पक्षमा नै थिएँ। नेपालमा सङ्घीयता र राज्य पुनर्सम्बन्धन संरचना बारेमा किताब लेख्ने पहिलो लेखक मै हुँ र त्यो चाहिँ 64 सालमै प्रकाशित भएको थियो। त्यसमा मैले यो अवधारणा ल्याएको थिएँ। तर पछिबाट चाहिँ मैले यो एक मधेस एक प्रदेश भन्ने कुरा अरू कुराहरू चाहिँ मा चाहिँ मैले अलिकति दुर्भावना देखेँ। जस्तो पछिबाट चाहिँ क्रिमियाको जुन नियति भयो नि, त्यो क्रिमियाको नियति बढ्दै बढ्दै युक्रेन भएको हो नि त अहिले। वास्तवमा पुटिनले गरेको हरकत त एउटा पनि ठिक छैन नि, तर युक्रेनको कारणले चाहिँ पुटिन आइराखेका छन् त्यहाँ। मलाई एकजना नेदरल्यान्डको साथीले, डाक्टर साहब एकदमै ठुलो आतङ्ककारी रहेछ यो त, प्रचण्डभन्दा पनि यो त निर्मम देखियो, प्रचण्डको कारणले 17,000को ज्यान गए पनि पुटिनको कारणले त अहिले यहाँ 1 लाखको ज्यान गइसक्यो, लाखौँ मान्छे चाहिँ विस्थापित भइसक्यो त्यहाँबाट, रसियनहरू पनि विस्थापित भइसके। खालि युक्रेनियनको मात्रै कुरा छैन, युरोपमा हररको स्थिति छ। जर्मनीबाट एउटा साथीले मलाई फोन गरिरहेको थियो, त्यहाँ त अब टिस्यु पेपर पाइँदैन, तेल तैल्यजन्य पदार्थहरू पाइँदैनन्, किनभने युक्रेनको रहेछ त्यो प्रोडक्सन। फेरि टिस्यु अनि तेल इत्यादि युक्रेनले सप्लाई गर्दो रहेछ जर्मनीलाई। अब ग्यासको पाइपलाइनमा त जर्मनी चाहिँ रसियासँग निर्भर छँदैछ, युरोपै निर्भर छँदैछ, पेट्रोलियमको पनि त्यही भन्ने छ। अब पुटिन चाहिँ युद्धको भुमरीमा होमिएको छ, यता चाहिँ कोभिडको फोर्थ वेभ अगाडि बढिसक्यो भन्ने छ। अब युद्धले गर्दाखेरि त्यो वेभ अगाडि आएको कुरासम्म पत्र पत्रिकाले सम्प्रेषण गर्न पाइराखेका छन्। मैले न्युयोर्क टाइमको एउटा लेख पढिरहेको थिएँ, किन पुटिन चाहिँ आज युद्धको बाटोमा छन् भनेर। पुटिनको रसियाको सोभियतको जुन एउटा अहम हो, त्यो अहममाथि निरपेक्ष रूपमा प्रहार गर्ने जुन काम नेटोबाट भयो, विश्वका अन्य शक्ति राष्ट्रहरूबाट भयो, वास्तवमा पुटिन रसियाले त्यो डिजर्भ गर्दैन थियो। रसिया त एउटा ठुलो ग्लोरी भएको, ठुलो पास्ट, ग्लोरियस पास्ट भएको, अहङ्कार भएको देश हो नि त रसिया भनेको त। त्यस्तोलाई एउटा मगन्तेको जस्तो व्यवहार गरेको। अहिले यो नेपालको माओवादीको कुरा पनि त्यही हो नि। माओवादी त एउटा शक्तिबाट निर्मित भएको प्रक्रिया हो नि, एउटा हैसियतबाट काठमाडौँमा आएको शक्ति हो नि त। त्यसलाई चाहिनेभन्दा बढी डोमिनेट गर्यो भने पनि त्यसको चाहिँ त्यो काउन्टर प्रोडक्टिभ हुने खतरा हुन्छ। त्यसकारणले यो शक्ति भएको जुन तत्त्व र प्रवृत्ति हुन्छ, त्यो तत्त्व र प्रवृत्तिलाई चाहिँ उचित निकास दिन नसकेपछि अनि यस्तो किसिमको स्थिति पैदा हुन्छ। जस्तो ओलीले नै पनि वास्तवमा शक्ति साझेदारीमै माओवादीसँग पार्टी एकता गरेका थिए नि त, पछिबाट ओलीले त्यो चिज बिर्से जस्तो देखियो र उनले त्यो चिज बिर्सिनुको पछाडि प्रचण्ड आफै कारक हुन् भन्ने कुरा त मैले पनि अनेकचोटि उल्लेख गरेको छु। किनभने यो मरिहाल्छ, त्यसपछि सिङ्गो एमाले मेरो हुन्छ, अरू त दासै हुन्, के फरक पर्छ, एउटा एउटा पद दिन्छु अगाडि बढ्छु भन्ने दुराशयबाट भन्नुभयो प्रचण्ड चाहिँ परिलक्षित थिए। यो आफैमा एउटा अमानवीय सोच थियो नि त, कोही मरिहाल्छ अनि म बाबु मरिहाल्छ अनि म उसको अंश हत्याइहाल्छु, एकलोटी गरिहाल्छु भनेर बाबु मरोस् भन्ने धुप हाल्दै हिँड्नु त राम्रो हुँदैन नि। बिरलै छोराले त्यस्तो गर्छन्, तर त्यस्ता गर्ने कुपुत्रहरू पनि हुन्छन्। दुर्भाग्य के भने केपी मर्दिएनन्। त्यसपछि त्यहाँ उनीहरूले चाहिँ माकुने नामको एउटा शिखण्ड पैदा गराए, अन्तत एमालेलाई नै प्रहार गरेर विभाजित गरिदिए। अब हामी जस्तो मान्छेले अब यसलाई चाहिँ उपयुक्त होइन भन्नुपर्ने ठाउँमा उभिनु पर्ने भयो, किनभने पार्टी फुटाउनु त आफैमा कहिले पनि ठिक हुँदैन नि। माधव कुमार नेपालका 100 राम्रा कुरा होलान्, तर पार्टी फुटाउने जो काम उनले गरे त्यो त गलत छ नि त। अब यसले हामीलाई ओली भए ठाउँमा पुर्याउँछ। अब ओली आफै चाहिँ धन्धुकारी छन्, हामीले ओलीको ठाउँमा उभिनु पर्ने त केही पनि कारण छैन नि। तर यो कर्मले मान्छेलाई यसो ठाउँ कुठाउँ पुर्याइदिँदो रहेछ क्या। त यसरी हामीले चाहिँ केस वाइज बोल्नुपर्छ भन्ने कुरा यही हो।
डाक्टर साहब, अब नेपालको राजनीतिक दलहरूमा यो सही गलत भन्ने विषय चाहिँ आफूले गरेको सबै ठिक अथवा त्यसमा कुनै बिम्ब आयो भनेदेखि त्यो चाहिँ असाध्यै गलत भनेर बुझ्ने यो प्रवृत्ति अब केही अगाडि यही उदाहरणकै रूपमा लिउँ, अब एउटा भिडियोमा नेता नाचेको देखाउँदाखेरि एउटा गायकको गीत ब्यान्ड भयो, अहिले एउटा सामान्य दृश्यले माओवादीलाई पोल्यो। अब भीम रावलले एमसिसीको विरोध गर्दै हिँडे, प्रधानमन्त्रीले त्यो दिमाग खुस्किएको भन्दै हिँडे। यो आरोप प्रत्यारोपमा किन यसरी तल्लो स्तरमा उत्रिराखेका छन् डाक्टर साहब?
यो त तपाईँलाई कुन रोग लागेको छ भन्ने कुरा पहिला चाहिँ डायग्नोसिस गर्नुपर्छ। तपाईँको एमआरआई गर्नुपऱ्यो, केयुबी गर्नुपऱ्यो, युरिन गर्नुपऱ्यो, ब्लड गर्नुपऱ्यो। युरिन पनि चाहिँ अर्डिनरी युरिन गरेर हुँदैन, युरिन कल्चर गर्नुपऱ्यो। त्यसपछि मात्रै सके त होल बडी चेकअप गर्नुपऱ्यो। मेरो एउटा भाइ थियो, बिहान मात्रै फोन गरिरहेको थियो, होल बडी चेकअप गर्न गएको, आखिरी मेरो चाहिँ स्टोन फेला पऱ्यो, अनि स्टोन फालेँ, अहिले स्वस्थ छु भनिरहेको थियो। होल बडीले उसलाई स्टोन भएको ठाउँमा पुर्यायो। ऊ होल बडीमा नभएको भएदेखि ऊ चाहिँ धेरै अप्ठ्यारो स्थितिमा पुग्थ्यो। अब अहिले एमसिसीमा आउँदा उनीहरूले एमसिसीमा होल बडी गरेनन्। एउटाले मुटुको पार्ट हेऱ्यो, अर्काले कलेजोको पार्ट हेऱ्यो, अर्काले आँखाको पार्ट हेऱ्यो, अर्काले टाउको पार्ट हेऱ्यो, तर होल बडी हेरेन। त्यस कारण मैले सुरुदेखि के भनेको थिएँ भने एमसिसीमा हामीले होल बडी गर्नुपर्छ। होल बडी गरिसकेपछि यो कसले गरेको भन्ने कुरा थाहा हुन्छ। अब अहिले के पत्ता लाग्यो भन्दा यो एमसिसीको जुन प्रोजेक्ट तयार पार्ने खर्च हो, त्यो खर्च पाऊँ भनेर अमेरिकासँग माग गर्ने सम्बन्धी मन्त्री परिषदको निर्णयको डिपिएम चित्रबहादुर केसी थिए। ल हेर्नुहोस्, अब यहाँ स्टोन फेला पर्यो। अब हेर्दै जानु होला भोलि के के फेला पर्छ। अब अहिले उनीहरू ती चाहिँ यसरी बौखलाइराखेका छन्, किनभने दुईटा क्याबिनेटमा भीम रावल आफै छन्। चित्रबहादुर केसीको कुरा मैले अहिले गरिहालेँ। यसको सुरुवात माकुनेले गरेको भनेको छ बाबुरामले नै। झलनाथले चुनौती दिएका छन् यो हो भने पुष्टि गर भनेर, किनभने झलनाथको नाम पनि बाबुरामले लिए। त्यसपछि चाहिँ गगन कुमार थापाले 4-5 जनाको नाम दिए। बाबुरामले त यसलाई सुरुवात गरिहाले। त्यो क्याबिनेटमा नारायण काजी छँदैछन् जो उग्र चाहिँ एमसिसीका विरोधी हुन्। त्यसपछि खिलराजको सरकार आयो, त्यसपछि सुशील कोइरालाको सरकार आयो। यी विभिन्न सरकारहरूमध्ये एउटा सरकारमा गिरिराज पनि छन्, एउटा सरकारमा शक्ति बस्नेत छन्, एउटा सरकारमा भीम रावल छन्। यसलाई फाइनल गरेको छ कृष्णबहादुर महराले। त्यहाँ चाहिँ केपी ओली छन्। छैटौँ नम्बरमा गएर मात्रै काङ्ग्रेसले शेरबहादुरलाई पिकअप गरेको छ। अब पाँच पाँचवटा सरकार त गैर काङ्ग्रेस छन् त्यहाँ, अनि के हेरेर बसेका थिए त अनि तिनीहरू? अब बिचरा शेरबहादुर अब के भन्ने बिब्लाटो खालको मान्छे, अब बोल्दा बोल्दै ए बोल्दा बी बोल्ने क्रममा दिमाग खुस्केको भन्दै होला। किनभने डेमोक्रेटिक लिडरले त नन पार्लियामेन्ट्री टर्म त प्रयोग गर्न पाइँदैन। एकाडेमिक मान्छेले जस्तो मैले नै पनि नन एकाडेमिक टर्म प्रयोग गर्ने मलाई पर्मिसन छैन। म मान्छेले जथाभावी गाली गर्न पाउँदिनँ, त्यो सुविधा मलाई छँदै छैन।
अहिले यो खास गरी कम्युनिस्ट राजनीतिक दलहरूभित्र उनीहरूको जुन तीव्र ध्रुवीकरण, जुन छाराष्ट्र शब्दले गाली गरिराखेको प्रवृत्ति, एकले अर्कालाई नसहिए भएको कुराहरू सबै हेर्दा र गगन थापाका पछिल्ला भाषण सुन्दा उनले के भनेका छन् भने केपी शर्मा ओलीले अर्थतन्त्र ओह्रालो लाग्यो, अर्थतन्त्र खस्कियो भनेर पत्रकार सम्मेलन गरिरहेका छन्। गगन थापाले चाहिँ काङ्ग्रेसले हिजोको उद्योग धन्दा सबै बेचेर खायो भन्ने हो भने त्यत्रा कम्युनिस्टका सरकार भने कसैले यहाँ उद्योग धन्दा खोल्यो, कसैले कृषि औजार अथवा यो जुन कम्पनीहरू जति बेला चाहिँ गए तिनीहरू कुनै एउटा चाहिँ उद्योगहरू खोल्यो, त्यो त कुनै पनि गरेन, आरोप लगाउने भन्ने खालेले चुनौती दिएका छन्। कसरी हेर्नुहुन्छ डाक्टर साहब यो चाहिँ?
त्यो सही हो नि त, त्यो सही होइन त। त्यसैले मैले हिजैदेखि के भनेको भने नीतिगत रूपमा काङ्ग्रेस र कम्युनिस्टमा केही पनि फरक छैन। नीतिगत रूपमा फरक हुनुपर्थ्यो, किनभने काङ्ग्रेस भनेको निजीकरण र बजार अर्थतन्त्रको पक्षधर भयो, कम्युनिस्ट भनेको यसको विपरीत हो। तर तपाईँ अर्थ मन्त्रालयमा जानुभयो भने तपाईँ काङ्ग्रेसभन्दा पनि बजारमुखी अर्थतन्त्रको पक्षमा यी कथित कम्युनिस्टहरू देखा परेका छन्। गगन थापाले एकदमै ठिक भनेको छ र म त्यसको लागि उनलाई धन्यवाद दिन्छु। एउटा छोरो त रहेछ यहाँ जो सही पनि बोल्दो रहेछ।
हावा मात्रै बोल्नुको केही पनि अर्थ हुँदैन नि। म चाहिँ भीम रावलहरूलाई महिमा मण्डन गर्नै सक्दिनँ, मेरा आफ्ना मित्र हुन्। भीम रावलले बोलेको कुरा ढाडस दिन लायकको छ भन्ने एउटा ठुलो जनमत पनि छ। त्यसको अतिरिक्त म भीम रावलले यो भन्ने हैसियत राख्छन्, नैतिक हैसियत राख्छन्, बौद्धिक हैसियत त राख्छन् तर नैतिक हैसियत राख्छन् भन्ने कुरा म मान्दिनँ। दुई दुईवटा क्याबिनेटको कुरा आइसक्यो। एउटा क्याबिनेटमा त उनी आफैले के भने भने म त्यो बैठकमा अनुपस्थित थिएँ भने, अनि अर्को क्याबिनेट जो गगन थापाले भने त्यसमा म अनुपस्थित थिएँ उनले भन्न सकेनन्। एमसिसीलाई लिएर नेपाली जनतालाई लडाउने अधिकार कसैलाई पनि छैन। यो नेपाली जनताले ल्याएको होइन, यो ल्याएको त यिनीहरूले हो। अनि तपाईँ हामी यसलाई लिएर किन लडाइँ गर्नुपर्ने? यो त शक्तिको दुरुपयोग होइन। कुनै अर्को कुरामा हामी समय खर्च गरौँ न।
समाजवाद उन्मुख अर्थतन्त्र भनेर अगाडि बढ्दै जाँदा अनि यही समाजवादी नाम गरेका दल, अब यद्यपि नामले मात्र हुँदैन भन्नुहुन्छ डाक्टर साहबले, र माओवादी स्वयं पनि काङ्ग्रेसको पिछलग्गु लागिराख्न पर्ने परिस्थिति चाहिँ कहिलेसम्म निर्माण हुन्छ त डाक्टर साहब? यहाँ त वामपन्थी त मिल्लान् जस्तो त देखिँदैन आगामी दिनमा पनि। कसले कसलाई सक्ने, चुनावै आयो भने पनि केपी शर्मा ओलीलाई हराउन पाए अर्को बरु ठिक हुने, बरु काङ्ग्रेसले जेसुकै गरोस्। अब प्रचण्डले स्वयंले भनेका छन् कि सानो दुःखले केपी शर्मा यो शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा मनाइएको होइन भनेर। अनि माधव नेपालले फेरि केपी शर्मा ओलीलाई, केपी शर्मा ओलीले माधव नेपाललाई, यसै गरी लडेरै सकिने भयो नि।
अब तपाईँले एकदमै सङ्गठित र राम्रो शब्दावलीमा यो प्रश्न सोध्नु भएर मात्रै होइन, नत्र भने तपाईँले एकदम नराम्रो दनक खानुहुन्थ्यो यसमा। किनभने विश्वप्रकाशले के भनेको छ भनेदेखि नेपाली जनतालाई हामीलाई नेपाली जनताले प्रत्यक्ष सरकारमा पुर्याइदिए राम्रो हुन्छ, कम्युनिस्ट मार्फत त्यो सत्ता हामीलाई पुर्याइरहने झन्झट आवश्यक छैन भनेका छन्। यिनीहरू त सूर्यबाट निर्वाचित भएर रुखमा शक्ति लगेर बिछ्याउने चाहिँ बेइमानहरू हुन् नि त। यति पनि नबुझ्ने यिनीहरूलाई लोक लज्जा केही पनि हुँदैन नि। अब गगन थापाले त एउटा कम्युनिस्टले हाउस विघटन गरिदियो, अर्को कम्युनिस्टले प्रधानमन्त्री हुनको लागि ढोकभेट गर्न आइपुग्यो, हामी क्या हौँ त भनिराखेको छ। यो काङ्ग्रेस भन्ने बित्तिकै गए गुज्रेको हुन्छ, यो भारतको दलाल हो, अमेरिकाको दलाल हो, यसलाई चाहिँ भेडो बनाएर चाहिँ एनिमेसन गरेर सोसियल मिडियामा चाहिँ नाङ्गै घुमाउनु पर्छ भन्ने जुन सोच छ नि, त्यो आफैमा गल्ती छ। किनभने यो काङ्ग्रेसलाई त्यस्तो बनाउन प्रेरित गर्ने कम्युनिस्ट पनि हो। किनभने कम्युनिस्टले त काङ्ग्रेसलाई यो बजारमुखी अर्थतन्त्रबाट, जनविरोधी कार्यदिशाबाट, यो विदेशी भक्तिको एउटा कार्यदिशाबाट रोकेर प्रो पिपुल र प्रो नेसन बनाउने दायित्व पाएको छ कम्युनिस्टले इतिहासबाट। थर्ड वर्ल्ड कन्ट्रीमा त लेफ्ट फोर्सको त भूमिका त्यो हो नि त। चित्रुकेको हामीले कुरा गरिरहेछौँ नि त, एउटा क्याबिनेटमा चित्रुके आफै छन्। अब अहिले राष्ट्रिय जनमोर्चाले के नीति लिइराखेको छ भन्दाखेरि एमसिसीको विरुद्धमा अरे, तर एमसिसीवादी सरकारप्रतिको समर्थन चाहिँ जारी रहनेछ अरे। के भनेको यो भन्नु त? यो केपी ओलीले गर्यो भने त तिम्रो लिङ्ग के हो भन्थे हिजो बाबुराम, अब चित्रुकेको लिङ्ग के हो मलाई भनिदिनु त। यो कारणले यस्तो स्थिति आएको छ। यसलाई त हामीले फोरफार गर्नु पर्यो नि। त्यसकारण कम्युनिस्टहरू वास्तव कम्युनिस्ट होइनन् भन्ने मेरो पिएचडीको निष्कर्ष त्यहाँ उभिएको छ। यस्तो पनि कम्युनिस्ट पार्टीले खेल्ने भूमिका हो। जब एउटा विश्वप्रकाश शर्माले वामपन्थीहरूले डाइरेक्ट वामपन्थीको बाटो हामीलाई नेपालको सत्ता आउनुभन्दा नेपाली जनताले सिधै हेर त कत्रो व्यङ्ग, यो वामपन्थी भन्नेले आत्महत्या गरे हुँदैन अब नेपालमा।
हामीले सिंहासनमा चढायौँ, हाम्रो अपमान गर्ने काङ्ग्रेस नेताहरूले भन्दै हिँड्छन् फेरि प्रचण्ड।
अब त्यो त उनले ठिकै भनेको छ बिचरा, किनभने वास्तवमा शेरबहादुरलाई प्रधानमन्त्री बनाएको त प्रचण्डले नै हो, यो त जसलाई पनि थाहा छ। तर अहिले सबैभन्दा बढी कसैले दुत्कारेको छ प्रचण्डलाई भने त्यो त फेरि काङ्ग्रेसी जनहरूले नै छ। हात्तीको यो कान भन्ने धनबहादुर के धनराज गुरुङदेखि लिएर जथाभावी हियाउने प्रचण्डहरू गठबन्धनको के अर्थ छ? हिम्मत छ प्रचण्डको भने यो गठबन्धनलाई लात मारेर अगाडि बढौँ न, हामी प्रवर्धन गर्छौँ प्रचण्डलाई। काङ्ग्रेसको झोला बोक्ने अनि रोदन मचाउँदै हिँड्ने यो पो त प्रचण्डलाई अधिकार छैन, किनभने चितवनमा त उनले पनि मार खानेवाला छन् यो बाटोबाट त। गठबन्धनबाट जाउन् त, त्यहाँ चाहिँ एमाले र राप्रपाको गठबन्धन हुन्छ अनि जित्छन् त प्रचण्डले। गठबन्धन छोडेर जाउँ न, हामी साथ दिन्छौँ। यो त विरोधाभास भयो नि त। नीति मुद्दाको आधारमा चाहिँ राजनीति गर्नु पर्यो, स्वार्थको आधारमा गर्ने। जात मिल्छ काङ्ग्रेस र माओवादी? यिनै काङ्ग्रेसले होइन 50 लाखको मूल्य तोकेको हिजो, अनि यस्तालाई त जे भने नि त भयो नि।
अनि यो दुई दलीय प्रणाली ल्याउन खोजिरहेका छन् विदेशीले भनेर प्रचण्ड किन फेरि अहिले त्यो भन्दै हिँडेका छन् डाक्टर साहब?
होइन, त्यो त अब सङ्केत आयो होला, त्यो त शङ्करले पहिल्यै भनिरहेको छ दुईवटा दल भए भइहाल्छ भनेर, काङ्ग्रेस र एमाले भए भइहाल्छ। र यो एकदम जनमतको पनि अनुकूल हो, किनभने उहाँहरूलाई विभाजित भएर जाने आदेश छैन जनताको। वामपन्थी एक हुनुपर्छ, त्यो हाम्रो पनि आवाज हो, जनताको त समर्थन नै हो, हो नि त होइन? दुई तिहाई दिएको होइन नेपाली जनताले, तिमीहरू मिलेर गर भनेर।
हो,
त विभाजित भए जनताका लागि विभाजित भएका हुन् त, आफ्ना लागि पार्टी फुटाउने। अनि अब अहिले आएर माओवादीको के चाहिँ अर्थ छ त्यहाँ? के अर्थले पार्टी फुटाएको? पार्टी फुटाउनुको अर्थ छ भने फेरि के अर्थले पार्टी जुटाएको? फटाइ गर्ने हो, आफ्नो लागि पार्टी जुटाउने, आफ्नो लागि पार्टी फुटाउने, त्यो पाइन्छ? मेरो विचारमा पनि विदेशी स्वदेशी भन्ने कुरा छैन। नेपालमा दुई दल उपयुक्त छ र दुईभन्दा बढी दल नेपाली जनतालाई बोझ हुन्छ, महँगो हुन्छ, खर्चिलो हुन्छ। धान्न सक्दैनौँ हामी त्यतिका नेताहरू, बोक्न सक्दैनौँ त्यतिका सरकारहरू। 31 वर्षमा 29वटा सरकार भइसक्यो नि। जो पनि मन्त्री, जो पनि प्रधानमन्त्री, सबैलाई बोक्न सकिन्छ, सबैलाई ढोग्नु पर्यो, नमस्ते गर्नु पर्यो। एउटा सडकमा हिँड्दै गरेको बिचौलिया मन्त्री भए हजुर म त भन्दै आउँछ। एउटा ल्याङ्ग्रो एकचोटि यहाँ म पुस्तक पसलमा बसिरहेको थिएँ, हजुर न्याङ न्याङ गर्दै आयो, सबैलाई चिन्छन् हजुरलाई त, हामीलाई कसैले पनि चिन्दैनन् हजुर भन्यो, को हो र त यहाँ चाहिँ भनेर सोधेँ। म त फलानु मन्त्री पो हुँ हजुर भन्छ त भजिया त। जो पनि मन्त्री अहिले नेपालमा युरोपको पकेटमा र यहाँ आयो भने मन्त्री, कतिवटालाई ढोग्ने हो हामीले? त्यस कारणले पनि कम दल हुनु उपयुक्त हुन्छ।
79वटा दलहरूलाई फेरि निर्वाचन आयोगले मान्यता दिएको छ, दल खोल्ने स्वतन्त्रता छ, गए। तिनलाई जनताले चाहिँ कसरी मूल्याङ्कन गर्नुपर्छ डाक्टर साहब? अब
अनि त्यो त गरिहाल्यो नि। अब गएको दोस्रो संविधान सभा, पहिलो संविधान सभामा दलहरूको सङ्ख्या 31 सम्म थियो हाउसभित्रै, तिनलाई 6मा ल्यायो होइन, गरे होइन मूल्याङ्कन। अब साँच्चै नै 2 बनाउनुपर्छ र अन्यलाई चाहिँ गुण र दोषको आधारमा निर्वाचित गर्ने नेपाली जनताले यो एउटा निर्णय पनि गर्नुपर्छ। तेरो मेरो आधारमा निर्वाचित गर्ने होइन। म अहिले के सुन्दैछु भने स्थानीय तहमा नेपाली जनताहरू लगभग यही गर्नेपट्टि छन् अरे। तेरो मेरो आधारमा, पार्टीको आधारमा गर्ने होइन। जो राम्रो उम्मेदवार छ ऊ धनगढीमा एउटा हमाल भन्नेको नाम पनि आयो नि। साझा विवेकशील पार्टीले चाहिँ कुनै के को लागि राजनीति गर्यो, म धनगढीको राजनीति गर्छु, अब त्यो पार्टी छोडेँ अरे। अब जस्तो नेपालगञ्जमा पनि धवल शमशेरले जिते, काङ्ग्रेस कम्युनिस्टको लहर चलिरहँदाखेरि राप्रपाले त्यहाँ जित्नुपर्ने कुरा के थियो? झापामा चाहिँ राजेन्द्र लिङ्गदेनले जिते। म सुन्दैछु फेरि राजेन्द्र लिङ्गदेन राप्रपा र ओलीको गठबन्धन नहुने भने गाह्रो छ भनेर। अब चितवनमा त बद्री पाण्डे र एमाले गठबन्धन भयो भने, विक्रम पाण्डे र एमालेको गठबन्धन भयो भनेदेखि प्रचण्डको टोकरी उठ्नु त छँदैछ।
विक्रम पाण्डे।
त एउटा लक्षण त देखा परिरहेछ नि त अहिले।
डाक्टर साहब, अब यो चुनावलाई नै लिएर यो चर्चाहरू भइराख्दाखेरि ती नेताहरू, ती शीर्ष नेताहरूलाई त्यसरी लागेर हराइयो भने, किनभने यहाँ अहिले मुख्य खेल त शीर्ष नेता हराउने दिशामै छ। काङ्ग्रेसभित्र हेरियो भने पनि त्यहाँ बाहिर नदेखिएला तर भित्र रूपमा त त्यो तोड शेखर कोइरालालाई कम्तीमा परिराखेकै होला सभापतिमा हार्नु परेको। अब यतापट्टि कम्युनिस्टपट्टि त उनीहरू त्यो बाहिर सार्वजनिक रूपमै खुलेआमै भन्दै हिँडेका छन्, यसलाई चाहिँ हराउने भन्दै, त्यसको असर आगामी दिनको राजनीतिमा कस्तो देखा पर्ला डाक्टर साहब?
अब यो एकदम राम्रो हुन्छ, किनभने वास्तवमा शेखर कोइरालामाथि त घात गरेको छ र आत्मा बेचेका छन् प्रकाश मान र विमलेन्द्र निधिहरूले। यिनीहरू त साफ हुनैपर्छ, मेरो पनि माग छ।
त्यसपछि सुजाता शशाङ्कहरूले पनि अब विश्राम लिनुपर्छ, किनभने यो घातक उनीहरूको निर्णय हो। किनभने शेरबहादुरलाई विश्राम लिन लाउनै पर्थ्यो। अब त शेरबहादुरको 5 वर्ष त ग्यारेन्टी भयो, त्यसपछि त्यहाँ आर्जु आउँछन्, कुरो सिद्धियो। अर्को 5 वर्षपछि वीरबहादुर देउपा आउँछन्, शेरबहादुरका सुपुत्र, यिनीहरूको त टोक्री उठिहाल्यो। त यस्तो घातक कुकर्म जो यो विमलेन्द्र निधिहरूले गरेका छन्, यिनीहरूले त अक्षम्य काम गरेका हुन् नि यो त। त्यसकारण जस्तो वामपन्थीहरूको पनि जसरी घात भयो, कहिलेसम्म यी खोके बुढाहरूलाई नेपाली जनताले बोकिरहने त? मेरो त आह्वानै के छ भने सबै दलका यस किसिमका खोकेहरूलाई छुट्टी दिउँ र तुलनात्मक जनपक्षीय सोच भएका सदाचारीहरू, कम भ्रष्ट र कम बेइमानहरू पिकअप गरी गरी छानी छानिकन तेरो मेरो नभनिकन हामी चाहिँ उठाउँ। स्थानीयमा त गरि नै हालौँ, यिनीहरूले चुनाव हुन दिन्छन् कि दिँदैनन् मलाई त शङ्का छ। केही गरी चुनाव भइहालेछ भने स्थानीयबाट यो सुरु गरौँ, प्रदेश र सङ्घमा पुग्दा नपुग्दा हामी यो एउटा पद्धति त्यहाँ बसाल्नु र हाउसमा चाहिँ अलिकति स्वच्छ छवि भएका मान्छेहरू, जनताको लागि सोच्ने काम गर्ने मानिसहरूलाई पुर्याउने यो एउटा अन्तिम अप्सन नेपाली जनताका लागि उपलब्ध छ। अब यो अप्सन पनि दुरुपयोग नगरिकन यही प्रवृत्तिमा चाहिँ कायम रहने भने अब नेपाली जनताले निकै दुःख पाउनेवाला छन्। मैले देख्दा नेपाली जनताले यो एक टर्म यही गल्ती दोहोऱ्याउँछन्, किनभने उनीहरूलाई पनि मत बेच्ने अनि स्वार्थको आधारमा मतदान गर्ने, गुटको आधारमा मतदान गर्ने, के के जातिको आधारमा मतदान गर्ने, यो चाहिँ एउटा कुलत भइसकेको छ। तपाईँलाई कुलत लाग्यो स्मोकिङ गर्ने नै तपाईँलाई कुलत छ, वेश्यावृत्तिमा जाने तपाईँलाई कुलत छ भने तपाईँले यो सब कुरा केही पनि देख्नुहुन्न, किनभने त्यो कुलतले तपाईँलाई उयो त्यति बेर भन्थे क्या, कर्मचारीहरू आधी घन्टा अगाडि नै घडीको सुई बनाएर तास र जाँडको खाल खोलिहाल्थे अरे क्या। अञ्चलाधीशज्यू आउनुभयो कि आउनु भएन, सिडिओ साहब आउनुभयो कि आउनु भएन भन्यो, अनि एउटा साहुलाई फोन गरिदियो, 5 कार्टुन बियर त्यहाँ ल्याएर राखिदियो, अनि सारा कर्मचारीहरूलाई सेकुवा भुट्न लगायो, गोद्यो, तास खेल्यो। यो कुलत हो। कति बेर 4:30 बज्छ र अनि सुई घुमाएर 5 बज्यो भनेर अफिस बन्द गरेर पत्रिका पढौँ भन्ने हुन्थ्यो।
अब त्यस्तो अवस्थामा नि डाक्टर साहब शीर्ष नेताले हारे भने प्रचण्डले त के भन्दैछन् भने यो चुनावी ब्याटल जितिएन भने कठोर सङ्घर्ष गर्नुपर्ने हुन्छ, कार्यकर्ताहरू तयार हुनुहोस् है पनि भनिरहेका छन्। त्यहाँ हारे भने अनि त्यस पछाडिको राजनीतिक रूपमा चाहिँ नि अर्को एउटा चाहिँ यो अस्थिरताको भुमरी सिर्जना गर्दैनन्?
अनि त्यो त त्यसैले हामीले 2/3 गरेको, उनीहरूले त्यो बाटो बिराइसके। अब अहिले प्रचण्डले तपाईँले भनेको कुरा एउटादेखि अर्को पनि विसङ्गतिपूर्ण अभिव्यक्ति दिनुभएको छ। त्यो के भने कठोर सङ्घर्षको कुरा त एउटो भइहाल्यो, अर्को उहाँले के विसङ्गतिपूर्ण कुरा भन्नुभएको छ भने स्थानीय निर्वाचन हाम्रो चाहिँ जीवन मरणको प्रश्न हो। निर्वाचन जीवन मरणको प्रश्न होइन नि, निर्वाचन त खेलको नियम हो। खेलमा हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। दुवै टिमले त जित्दैन होला नि त, कहिलेकाहीँ बराबर हुन्छ, त्यसलाई गोलको भाषामा के भन्छन्,
ड्र,
ड्र, अनि अर्को एउटा हान्ने यस्तो हुन्छ नि पेनाल्टी।
पेनाल्टी,
तर पेनाल्टीबाट पनि हार जित त गर्ने हो नि,
फाइनल त त्यही नै हो।
आखिर त एउटा टिमले जित्ने हो। निर्वाचन पनि त्यस्तै हो। निर्वाचन चाहिँ जीवन मरण होइन। जीवन मरण भनेको त कि मार्छु कि मर्छु, त्यो त युद्धमा मात्रै हुन्छ। शान्ति प्रक्रियामा आउने हतियार बिसाउने, जनयुद्ध भनेर संसदीय व्यवस्थाको भासमा डुब्ने, अनि जीवन मरण भन्ने र अझ अर्को तयारी पनि गर भनेर कार्यकर्तालाई चाहिँ फेरि मिसलिड गर्ने, अहिल्यैबाट जस्तो एमसिसी विरुद्ध त्यहाँ उराल्ने, अनि आफूले मोलतोल गरिसकेपछि भोलिदेखि आइज भनेर धम्काउने, त्यस्तो पनि हुन्छ। यो एकदम घातक छ।
त्यस्तो नहुँदो हो भने त डाक्टर साहब एउटा गीतमा काल्पनिक कुरालाई नै चार चारवटा सङ्गठनहरूले आपत्ति जनाउँदैन थियो होला नि त।
अब गीतको कुरा भन्दाखेरि मान्छेको यहाँ पीडा, फोन सम्पर्क भए म तपाईँलाई डाइरेक्ट यहीँबाट सुनाइदिन्थेँ कि मानिसहरूसँग के पीडा छ भनेर। यहाँ यिनीहरूले यो कुरा चाहिँ त्यसै यो प्रकाश सपुतले काल्पनिक कुरा गर्यो भनेर मान्छेले चाहिँ आरोप गरे होइन। म यहीँ एउटा घाइतेको म कुरा सुनाइदिन्छु, फोन उठ्यो भने म, किनभने जो प्रकाश सपुतको कुरा आइरहेछ त्यसमा ठुलो तर्क छ भन्ने कुरा चाहिँ पीडकहरूले बारम्बार भनि नै राखेका छन्।
त्यो त त्यसमा खेल्ने एकजना त्यो यो पनि त हिजोको जनयुद्धको रहेछ नि त।
ए बाबु ल म यहाँ चाहिँ एभरेस्ट नेपालमा छु, तपाईँको जो पीडाको कुरा छ यो डाइरेक्ट लाइभ हुन्छ, ल भन्नुहोस् तपाईँको पीडा के हो, ल भन्नु, तपाईँ को हो, तपाईँको पीडा के हो, ल भन्नु।
मेरो पीडा भने चाहिँ म है तन्दकालमा चाहिँ घाइते अपाङ्ग भएर अङ्गभङ्ग भएर उपचार गरेको लामो समय घडेर बेचे, घरमा तनाव भयो है।
अँ
घर परिवारले पछि चाहिँ त्यही तनाव भएपछि मेरो बुझेपछि साथ दिएनन्, घरमा बास खाना खान दिएनन् है, आफ्नो औषधि प्रयोग गर्न दिएनन्, लास्टमा हेपेर के बिरामी अस्तव्यस्त भएपछि अनि सोसाइटीहरूले पनि त्यही अनुसारको चाहिँ एमाले राजनीतिकरण गरेर चाहिँ उहाँ भएका तिनीहरूले पनि सपोर्ट गरेनन्, मुखले भेट हुँदा त्यस्तै गर्ने होइन।
अँ अँ
अनि अँधेरो कोठाबाट अर्कै गर्ने, भेट हुँदा बोल्दा अर्को एउटा कुरो बोल्ने, यस्तै घुमाउने कि सडकमा।
अँ
अनि यस्तै यस्तै भएर चाहिँ अनि निवेदन दियो जनार्दनलाई 3 चोटि भेटेँ मैले है, हजुरलाई भेटेपछि के
अँ कसलाई अरे?
जनार्दन चाहिँ अर्थमन्त्री छ नि, कार्यकक्षमै गएर मैले भेटेँ।
अँ अँ अँ
अनि फाइल पनि लिएँ, तपाईँलाई त्यो पेपर छ नि, म तपाईँलाई कुहिएर मर्दिनँ, म मन्त्री भए पनि नभए पनि छोडे पनि म त्यो गर्छु, गर्नु नि त, एउटा हस्पिटल राखेर मलाई उपचार गर्नुहोस् है भनेको तपाईँले भत्ता पनि पाउनुहुन्छ, तपाईँ क्षतिपूर्ति नै 5 लाख पाउनुहुन्छ भनेर चाहिँ त्यस्तो प्रलोभन दिएर अड्काएँ है।
अँ अँ
पछि त्यस्तै त्यस्तै गरेर उनीहरूले रोके, भरम दिए होइन।
अँ अँ
मेरो माग चाहिँ उपचार गराइदिनु नि त, मलाई एउटा सेटल भएन, म सडकमा कुहिएर मर्ने भएँ, तपाईँ यस्तो राज्यको अङ्ग हुनु फेरि नि है, के गर्ने, आफ्नो आफ्नो प्रयोग गरेर चलाउँछु भन्दा नि अब श्रीमती त्यस्तै तनावमा भएर चाहिँ छोरो पागल भएर चाहिँ मेन्टल भइरहेछ है।
अँ अँ
28-29 वर्षको छोरो, दुईवटा अस्ट्रेलिया जाने पनि त्यत्तिकै अब डक्टर इन्जिनियर के पढ्न गएका त्यत्तिकै कन्ट्याक्ट विच्छेद भइरहेछन् है।
अँ
म प्रेसर बढ्ने अनि खुट्टाको त्यो इन्फेक्सन हुने, फेस सबै कालो भएर चाहिँ टावर निस्केर अपरेसन 3टा 4वटा गर्दा त्यो भइरहेछ है।
अँ तपाईँको नाम के हो र कहाँ हुनुहुन्छ त्यो भनिदिनु। अहिले कहाँको हो तपाईँ त्यो भन्नु।
हजुर हजुर,
तपाईँको नाम के हो, कहाँ कहाँ हुनुहुन्छ अहिले, के छ त्यो भनिदिनु।
अहिले म यतिखेर म यहाँ चाहिँ जचाएर भेटघाट गरेर त्यो डाक्टर पुष्करको न्यौपाने भाटभटेनीमा चाहिँ नियमित जचाएर छ इन्फेक्सनको।
अँ
हिजो भाटभटेनीको पछाडि त्यो डाक्टर केसीसँग चढाएर अमेरिकाबाट आउनुभएको रहेछ, अनि त्यहाँ जचाएर आज अहिले चाहिँ बेलुकी चाहिँ यहाँ चाहिँ कलङ्कीमा बसेको छु, एउटा होटलमा बसेको छु, दिदीबहिनी होटल भन्ने ठाउँ अहिले विश्राम गरिरहेको छु।
अँ अँ के नाम हो तपाईँको?
मेरो शङ्कर पौडेल, हजुरसँग फाइलै छ नि मेरो, सरकारले सिडिओले जम्मैले दिए भनेर जम्मै निर्णय गर्यो, पेपर हजुरसँग फाइलै छ नि।
जनयुद्धमा कस्तो योगदान थियो डाक्टर साहब त्यो सोधिदिनु, प्रायोजितले आयो भनिदिन्छन् हामीलाई फेरि।
अनि तपाईँ लड्नु भएको जनयुद्ध कालको अलिकति बताइदिनु न, कहाँ कसरी लड्नु भएको लास्टमा त्यो बताइदिनु त छोटो।
मेरो लास्ट भनेर चाहिँ म चाहिँ यातनामा परेको हो। लास्ट भनेर चाहिँ वहीँ चितवनको चाहिँ गढी यो रामपुर एरिया जुन छ नि शिवघाट, त्यो बेलमा हो।
अँ
सुरक्षाकर्मीको घेरा परेर सङ्कटकालको बेला चाहिँ यातना बिजुली करेन्ट यो हुन्छ नि, आर्मी पुलिसले लगेर चाहिँ शरीर त्यसरी चाहिँ ध्वस्त भएर सास बसेर आएर अनि आश्रमकारीको बिल्ला लगाएर अनि जेलमा भरतपुरकै जेलमा बस्या हो।
अँ
उसँगैका अरूको कस्तो छ हालत त्यो पनि एकचोटि सोधिदिनु डाक्टर साहब।
अँ
भरतपुरकै जेलमा बसेर अनि त्यहाँबाट निस्किया हो होइन।
अँ अरू साथीहरूको पनि त अवस्था कमजोरी नाजुकै होला त, के छ त्यो?
अरूको त अब के के छिल्ला बिल्ला छ, म नि आफू आफू चिन्तित भएँ है।
अँ
सबै छिल्ला बिल्ला भएर कोही विदेश विदेश कतै कता कता जम्मै छिल्ला बिल्ला भएर चाहिँ अब अहिले एकदम सम्पर्क भइरहेको छैन है।
अँ
मलाई साधन छैन, थोत्रो साइकल कहिले काहीँ झोला कहिले काहीँ थोत्रो साइकल प्रयोग गर्छु, थोत्रो साइकल के झोला नि बोकेर चलाउनु हुने भएर चाहिँ अनि त्यो चाहिँ घाँडो हुन्छ कहिले।
अँ
अहिले त्यो लिएर चाहिँ त्यो भित्र पस्नुपर्छ, गाडी चढेर ओर्लेपछि फेरि अनि सक्दिनँ, त्यसै भएर तडपेर अनि हजुरलाई फोन गरेको कि मैले।
ल हस्, धन्यवाद, म यो कुरा रेकर्ड गरेर सुनाइदिन्छु।
हिस्टोरी पनि हो, म त्यो गणेश शाह त्यो मानन्द्रको पाला त्यो पञ्चायतकालमा जुन पञ्चायतकालदेखिको कार्ड रस्ता गएको है, तपाईँको रसियन म कार्ड पनि हो, म केन्द्रीय समितिसँग काम गरेको मान्छे।
अँ
गणेश शाहलाई फोन गरेर सोध्नु सक्नुहुन्छ है। केन्द्रीय परिषद महाधिवेशनबाट 49को महाधिवेशनमा विष्णुबहादुरको नेतृत्वमा 45 35 सालमा केन्द्रीय परिषद हुँदाखेरि चितवनबाट म भीमबहादुर श्रेष्ठ भन्ने चितवनको बाघ हुनुहुन्थ्यो नि।
अँ अँ हो, चिन्छु म।
चितवनको भीमबहादुर श्रेष्ठ र म केन्द्रीय समिति आएको थियौँ चितवनबाट लास्ट 49 सालको महाधिवेशनमा मानन्दरको।
ल हुन्छ, म यो सबै प्रसार गरिदिन्छु है, धन्यवाद। ल ल, यो अवस्था अब उहाँहरू यो अवस्था मान्नुहुन्न।
हस् हस्।
यो त अब बिचरा अब विष्णुबहादुर मानन्धर केन्द्रीय तहको सेनाको दमनको मात्रै शिकार भएको र टर्चरबाट चाहिँ अहिले उनको घाइते इत्यादि अवस्था मलाई नै ठुलो फाइल दिएको थियो, डाक्टर साहब यो आवाज उठाइदिनु पर्यो भनिरहेको थियो। बिहान मलाई फोन गरिरहेको थियो, यो चाहिँ प्रकाश सपुतको प्रकरण आएको सन्दर्भमा मैले भने तपाईँहरू आफू एक ठाउँमा सङ्गठित भएर यो आवाज दिनु न त, त्यसबाट एउटा कुरा हुन्छ। किनभने प्रकाश सपुतले यो गरिदियो, प्रकाश सपुतलाई नै लखेट्छन्, अब मैले आवाज दियो मलाई नै भोलि लखेट्लान्। अब तपाईँहरू सङ्गठित भएर आइदिनु भएन भने त अनि तपाईँहरू हामीले आवाज दियौँ हामीलाई नै लखेटिहाल्छन्। प्रकाश सपुतमाथि अहिले कत्रो धम्की छ, पशुपति शर्मालाई हिजो कसरी युथ फोर्सले लखेट्यो। अब के गर्न सक्छौँ त हामी? हाम्रो हातमा केही छैन, हाम्रो गोजीमा केही छैन, हामी नीति निर्णयमा छैनौँ भनेपछि डाक्टर साहब मेरो त फेरि एकपल्ट आवाज उठाइदिनु पर्यो भन्ने कुरा बिहान मात्रै मलाई फोनमा भनिरहेको थियो र मैले त्यो कुरा चाहिँ यहाँ जोड दिएको। अब म साथीहरूलाई भन्छु, प्रकाश सपुतले जुन विधिबाट त्यसलाई त्यहाँ प्रस्तुत गरेका छन् त्यसका कतिपय अङ्गहरूलाई एभोइड गर्न सकिँदैन थियो म भन्दिनँ, त्यसलाई एभोइड गर्न सकिन्थ्यो, त्यसले माओवादीमा चोट परेको कुरालाई पनि म मान्छु, तर त्यो त एउटा सिर्जना हो, बजारमा आइसक्यो। वास्तवमा माओवादीको एउटा पङ्क्ति त्यो खालको नियति बेहोर्न विवश छ कि छैन त एकचोटि हेरौँ न त। किनभने प्रचण्डले त्यो संवेदनशीलतालाई हृदयङ्गम गरेको भन्ने उनको अभिव्यक्तिले देखाउँछ भने अनि कार्यकर्ताहरू किन उत्तेजित हुने त्यसमा? त्यसलाई त सहनुपर्छ बाबा, किनभने हामीले वास्तवमा जनयुद्धमाथि बेइमान गरेको छ, यो कुरालाई मान्नुपर्छ माओवादीले। उनीहरूले आजको लागि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि जनयुद्ध लडेकै होइन, यो त मिनिमम कुरा हो त। यसमा पनि जिद्दी गर्ने उनीहरूले हो। यहाँ चाहिँ चुनावी हिसाबले भोलि दुष्प्रभाव पर्नेवाला छ। बरु यसलाई प्रत्यक्ष आत्मालोचना गर्दा त्यसको सकारात्मक इमेज जान्छ। जस्तो प्रचण्डले अहिले जे भनिरहेछ, प्रचण्डलाई कसैले पनि दुत्कारेको छैन नि, तर प्रचण्डको बिहान मुनिका अरू मानिसहरू जसरी एग्रेसिभली आइरहेछन् त्यो कुरा त त्यो स्वीकार्य छैन नि। मान्छेले सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजममा जानुपर्छ। मबाट गल्ती भयो भने मैले आफूलाई सिद्ध गर्नेतर्फ होइन, आत्मालोचनाको बाटो समात्नु पर्यो नि। जनताले, समाजले क्षमा दिइहाल्छ नि। समाज पनि त हाम्रै दाजुबाबु भाइ छोरा छन्, को छ र समाजमा? हाम्रै मान्छे त छन्। गल्ती भयो भने उसले हामीमाथि चाहिँ निगाह गरिदिन्छ, त्यसपछि हामीले अगाडि जानुपर्ने हुन्छ। तर आफ्नो एउटा आशय चाहिँ प्रतिबद्ध हुनु पर्यो, आशय चाहिँ सकारात्मक हुनु पर्यो
डाक्टर साहब, अब यही प्रसङ्गमा जस्तो यहाँ अहिले जसले हजुरलाई फोनमा पीडा पोख्नुभयो बिचरा, उसले त आफ्नो पार्टी पङ्क्ति राजनीतिक नेतृत्वप्रति अविश्वास भएको कारणले समाजको आवाज, उनीहरूको आवाज हजुरले मिडिया मार्फत सार्वजनिक गरिदिनु भएको कारणले गर्दाखेरि न हजुरप्रति आश जाग्यो। त्यो राजनीतिक नेतृत्वप्रति, नेताहरूप्रति क्रमशः जनतामा खस्कँदै गएको जुन अविश्वासको खाडल छ, त्यो खाडलको निरूपण कसरी हुन्छ त डाक्टर साहब अब आगामी दिनमा?
होइन। अब त्यसमा त इमान्दार हुनु पर्यो, सक्ने कुरा सकिन्छ भन्नु पर्यो, नसकिने कुरा आफ्नो सीमा देखाइदिनु पर्यो नि त। अब यहाँ त के भने आज आउनु भोलि आउनु, जस्तो म जनार्दन भए ठाउँमा गएँ अरे, यो गरौँला त्यो गरौँ। अब एउटा मन्त्रीलाई एपोइन्टमेन्ट लिनु पर्यो भने कति गाह्रो छ भन्ने कुरा, मन्त्रीलाई कि मलाई नै भेट्नु पर्यो भने पनि सजिलो छ र? जटिल कुरा हुन्छ, सबैलाई समय दिन सकिँदैन। अब तपाईँहरूसँगै म दिनको चाहिँ 3 घन्टा 4 घन्टा म चाहिँ जोडिरहेको हुन्छु, 4 घन्टा त म सम्पर्कबाट विच्छेद भइहालेँ। म पनि मान्छे हुँ, मैले पनि खानुपर्छ, आराम गर्नुपर्छ, घर व्यवहार हेर्नुपर्छ भने मन्त्रीहरू नेताहरू त योभन्दा बढी व्यस्त हुन्छन्। प्रचण्डको कुरा त्यही छ, पहुँचै छैन भन्ने कुरा छ। यस्तो बेलामा सिङ्गो संयन्त्रलाई चाहिँ चुस्त दुरुस्त राखेर जहाँबाट सम्पादन गर्न सम्भव जुन काम छ त्यसलाई ती सल्टाइदिनु पर्यो नि त। यहाँ त्यो पद्धति नै भएन। सम्पूर्ण नेपालको परिपाटी चाहिँ परिणाममुखी नभएर प्रक्रियामुखी भइदियो। एउटा कागजलाई तपाईँले थान्कोमा पुर्याउनु पर्यो भनेदेखि एक वर्ष लाग्छ। अब यो जो अप्ठ्यारोमा परेको पङ्क्ति छ, पीडित पङ्क्ति होला, आहत पङ्क्ति होला, बेपत्ता होला, परिवारजनहरू होलान्, एउटा राष्ट्रिय नीति बनाए भइहाल्यो नि त। यसलाई नै खेलोमेलोको विषय बनाइरहनु के आवश्यक छ? भनिदिनु पर्यो माओवादीले, हामीले जहाँ पुगौँला भनेको थियो त्यहाँ हामी पुग्न नसके पनि जे उपलब्धिहरू प्राप्त भएका छन् यसलाई त्यो ध्येयको लागि समर्पित गर्ने कुराबाट हामी कहिले पनि पछि हट्ने छैनौँ। के छ त समस्या यसमा? त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, कृषिको व्यवसायीकरण गर्नु पर्यो, सबै मान्छेलाई उत्पादनसँग जोड्नु पर्यो, श्रमशीलतालाई प्रवर्धन गर्नु पर्यो, राम्रो राम्रो चाहिँ तरक्की गर्ने, खेती गर्ने, उद्यम गर्ने, फलानु गर्नेलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ मानमनितो गर्ने, तकमा दिने, पदोन्नति दिने, अवसर दिने। यो गर्नुको सट्टा फटा बिचौलिया जो दलाली गरेर हिँड्छ, जो जनतालाई दुःख दिएर हिँड्छ, पैसाको बलमा तिनीहरूलाई नै प्रवर्धन गरेपछि न आजको दिन आएको छ। आँखाको अगाडिको एउटा बिचौलिया चाहिँ राष्ट्रिय सभामा पुग्छ, चुनाव हारेको दुम्बा राष्ट्रिय सभामा पुग्छ, एउटालाई मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। जिन्दगीभरि चाहिँ गलत एउटा राजनीतिक अभ्यासमा हिँडेको मान्छे राजदूत भएर जान्छ, अनि मान्छेलाई कस्तो लाग्छ त? यसपछि नै विकृति विसङ्गति आएको छ। तपाईँ एउटा पद्धति भयो भने तपाईँले यही म बसेको चेयरमा यो विषयमा मभन्दा राम्रो वक्ता ल्याउनु भयो भने म हृदयङ्गम रियलाइज गर्दिनँ, ओहो उहाँको त प्रस्तुति यो रहेछ, उहाँसँग यी सूचना रहेछन्, यो साधन रहेछ, मैले बोल्ने चाहिँ जोड मात्रै गरेको रहेछु, असल वक्ता त त्यो रहेछ भन्ने मलाई लाग्दैन। तपाईँको ठाउँमा पनि कुरा त्यही हो। तपाईँभन्दा चाहिँ तालिम प्राप्त, तपाईँभन्दा बोनाफाइड मान्छे त्यो ठाउँमा आयो भने तपाईँले त ऊबाट सिक्नु पो पर्छ त, त्यसबाट त तपाईँले प्रभावित पो रिस गरेर हुन्छ। तर यहाँ कुनै पनि प्रणाली चाहिँ पारदर्शी छैन। को मान्छे मन्त्री हुने, को मान्छे नेता हुने, कतिचोटि हुने छ त केही? त्यसपछि नत्र भने जनता बुझ्दैन, जनता मात्रै मूर्ख हो। पार्टीसँग कैयौँ चाहिँ बाध्यताहरू हुन्छन्, प्रचण्डसँग कैयौँ बाध्यता हुन्छन् भन्ने कुरा प्रचण्डको कार्यकर्तालाई थाहा छैन। तर त्यहाँ पद्धति बसेन भने अनि मान्छेमा एउटा टेम्पटेसन, मान्छेमा के भन्छ त्यसमा, त्यसको नेपाली मलाई आएन, टेम्पटेसन, मान्छेमा एउटा के भन्ने अब व्यग्रता चाहिँ बढ्छ। सँगैको साथी चाहिँ हावाजहाजमाथि मर्नुहुन्छ धुरुरु भने जस्तो। तर सबै दुःखमा छौँ भने सबै दुःखमा छौँ, मिलेर सामना गर्छौँ। तर सुख जति एउटालाई मात्रै, दुःख जति अर्कोलाई मात्रै, त्यसपछि न एउटा वर्गीय भावना त्यहाँ उत्पन्न हुन्छ। हो, त्यो किसिमको चाहिँ वर्गीयतालाई प्रवर्धन दिने पार्टीहरूको जुन एउटा गलत नीति रहेर आयो। तपाईँ हेर्नुहोस् न, एउटै मान्छे मात्रै मन्त्री महामन्त्री भएर हुन्छ नि, धमाधम एउटै मात्रै। अनि त्यो नहुने बित्तिकै अनि उनीहरूलाई चाहिँ गलत, ए यस्तो गरे उस्तो गरे भन्ने कुरा त्यहाँ ऊ चुनावमा हारिरहेछ, उसैलाई राष्ट्रिय सभामा आउनु पर्यो।
भनेको पार्टीकै गल्तीकै कारणले गर्दाखेरि पार्टीहरू क्रमशः धुलिसात हुँदैछन् भने फेरि यहाँ चाहिँ विदेशी लागि परे, हामीलाई सिद्ध्याउनलाई लागि परे भनेर स्वयं प्रचण्ड लगायत चाहिँ किन बोल्दै हिँड्छन् होला डाक्टर साहब? यस्तो
होइन, त्यो त त्यो उनीहरूको चाहिँ आफ्ना कमजोरीहरू लुकाउने ती चाहिँ चुनावी मतलब ती राजनीतिक चालबाजीहरू हुन्। विदेशीको जस्तो भनौँ न, एमसिसीमै यिनीहरू भन्थे, अमेरिकी दूतावास घेर्थे, भारतीय दूतावास घेर्न पुग्छन्, अनि एमसिसी अमेरिकाले गरे हो र? अब अहिले सबै चित्रबहादुरसम्मको पोल खुल्यो कि खुलेन? त अमेरिकी साम्राज्यवादलाई यिनीहरू सबै यिनीहरू नै होइन अमेरिकी साम्राज्यवादलाई गाली गर्ने, अमेरिकी देऊ भनेर त्यो प्रपोजल लेख्ने खर्चसम्म चाहियो भनेर निवेदन हाल्ने त अमेरिका होइन नि त। त्यो निवेदनै नहालेको भए नरहे बाँस नबजे बाँसुरी, त्यो विषय नै उठ्ने थिएन। संसारका 205 राष्ट्रले एमसिसी बोकेका छन् र ऊ श्रीलङ्काले त नो नै भनेर फिर्ता नै गर्दा, हाम्रो पनि त हाउसले नो भनिदिएको भए त भइहाल्थ्यो, तर हाउसले नो भन्न सक्ने अवस्थै थिएन, किनभने यिनीहरूले माल खाइसकेका थिए। अब चित्रबहादुरसम्मको पोल खुल्यो। त्यस कारण अघि तपाईँले भन्नुभयो के गर्नु पर्यो, कसो प्रष्ट हुनु पर्यो, गल्ती भएको पनि गल्ती भयो भन्नु पर्यो। त्यस कारण प्रतिबद्धताका साथ अगाडि बढ्ने सङ्कल्प लिनु पर्यो, राष्ट्रिय सङ्कल्प। यहाँ चाहिँ के भयो, जसरी पनि पद लिने एउटै, ए बाबा अलिकति लाज लाग्नुपर्ने। लोकतन्त्र भनेका छन् पचासौँ वर्षदेखि कि आफू कि आफू स्वास्नी, त्यसपछि आफ्नो छोरो अनि बुहारी, त्यस्तो पनि लोकतन्त्र हुन्छ भने हो। यो कुरामा चाहिँ हामीले सुधार ल्याउनै पर्छ। अरू सबै चाहिँ सार्वजनिक खपतका लागि भनेका कुरा हुन्। यो विदेशी भने पनि, एमसिसीमा व्याख्यात्मक टिप्पणी भने पनि, समानुपातिक र समावेशीयता भने पनि, समानुपातिकता त ल्याइयो, समावेशीयता त ल्याइयो, अनि को समावेश हुन्छ त त्यहाँ? आम जनताको छोरो अहिले मलाई फोन गर्ने मान्छे समावेश हुन्छ त्यहाँ? तिनको दुःख हेर्छन् त यिनीहरूले। अनि यो दुःख प्रकाश सपुतले उठाइदियो भनेदेखि किन हामीलाई अपमानित गरिस्? अपमानित गर्न ल्याएको हो र उसले समाजको अनुभूतिलाई मूर्तिकरण गरिदिएको त हो नि त्यो। त त्यो पनि उनीहरू मान्न तयार छैनन्, किनभने उनीहरूको विचारमा उनीहरूले जे गरे सबभन्दा सही त्यही हो। आफूले गरेको मात्रै सही हुन्छ भन्ने कुरा जनताले के भन्छ त्यो पो हेर्नुपर्छ त। ए मान्छेको त यो पो बुझाइरहेछ, हाम्रा साथीहरूलाई साँच्चै त्यस्तो किसिमको। रामचन्द्र एकचोटि अयोध्यामा के रहेछ, लङ्का विजयबाट फर्केपछि के रहेछ स्थिति भनेर चाहिँ बेलुकाको पख आफ्नै प्रकारले चाहिँ अयोध्या नगरीमा हिँड्दै थिए। दुईवटा धोबी तल कुरा गर्दै रहेछन्, यो रामचन्द्र ठुलो कुरा गर्छ, अर्काले लगेकी स्वास्नी बोकेर स्याहारेर बसिरहेछ, ठुलो कुरा गर्छ भन्दा रहेछन् दुईवटा धोबी। ओहो यो पो रहेछ कुरा भनेर उनीहरूले सीतालाई जङ्गलमा लगेर छोडिदिनु भनेर चाहिँ घरबाट निकालिदिए सीतालाई। अब रामले यो गरेको कर्म सही कि गलत त्यसमा हजार डिबेटहरू हुन सक्छन्, तर जनताको आवाजलाई शासकले मान्नुपर्छ है भन्ने सन्देश हो नि त यो। अब प्रकाश सपुतको गीत पनि त्यही धोबीको जस्तो आवाज हो। ए रामचन्द्रै फटा भन्नु र आज माओवादी लडाकाहरू चाहिँ विस्थापन भए भन्नु एउटै कुरा त हो, भाषा आफ्नै छ उनको। म प्राज्ञ व्यक्ति भएको हुनाले मलाई भाषामा मैले संयमित हुनुपर्छ, तर जे जे प्रस्तुति उनले त्यहाँ गरेका छन् त्यसको सार त त्यही दुईटा धोबीको जस्तै त हो नि। दुईटा धोबीबाट सुनेर रामचन्द्रले सीतालाई जङ्गलमा छोडिदिए। अब प्रकाश सपुतको कुरा सुनेर माओवादी पङ्क्ति उत्तेजित हुन्छ भने यिनीहरूको सोचाइको धरातल के हो तपाईँ यहीँ बुझ्नुहोस् न। यो नै मैले लेख्दा समस्याको जड हो, यसलाई हामीले त्याग्नै पर्छ, उपाय छैन मैले लेख्दा।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।